तपाईहरूको मनोरञ्जनको एकमात्र सारथी आराधना टिभी।
Thank you Jesus. प्रभुलाई महिमा भएको होस् यो सुन्दर समयको लागि। विशेष गरी म पास्टर दिलीप शर्मा इन्डियाबाट प्रभुलाई धन्यवाद गर्छु आराधना टिभीको लागि अनि यसको पछि मेहनत गर्ने प्रिय प्रभुको दासहरू पास्टर टिकाराम सहित उहाँको पुरा टिमलाई म धन्यवाद गर्न चाहन्छु र परमेश्वरलाई साथै धन्यवाद यो सुन्दर अवसर प्रभुले मलाई दिनुभएको लागि र सबै टिमलाई फेरि पनि म धन्यवाद गर्न चाहन्छु। प्रिय, आज यो आराधना टिभी मार्फत परमेश्वरको वचन लिएर यसरी आउने मौका प्रभुले मलाई दिनुभएको लागि म प्रभुलाई धेरै नै आभारी छु। अनि यो समयमा प्रिय, परमेश्वरले दिएको यो समयलाई म तपाईँहरूको बिचमा केही कुराहरू परमेश्वरको वचनबाट म सेयर गर्न चाहेँ। विशेष गरी यो परिस्थितिमा, यो समयमा विभिन्न प्रकारको कोभिडको प्रब्लम भनौँ, मानिसको प्रियहरूको विशेष गरी विभिन्न प्रकारको परिस्थितिहरू, विभिन्न प्रकारको हामी समस्याहरू, विभिन्न प्रकारको परिस्थितिले पुरा संसार गइरहेको छ। अनि यो संसार, यो परिस्थितिले गर्दाखेरि मानिसहरूले जीवनमा हताश भएको अनुभवहरू, निराश भएको अनुभवहरू हामीले देखिरहेका छौँ। तपाईँलाई थाहा छ यो परिस्थितिमा कस्तो डरलाग्दो कुराहरू गइरहेको छ। अनि जीवनमा आउने परेशानीहरूबाट, समस्याहरूबाट, जीवनमा आउने त्यो सङ्घर्षलाई झेल्नु नसकेर आफ्नो जीवनलाई खतम गर्ने परिस्थितिहरू पनि हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा हामीले कसरी जिउने त? सायद तपाईँ आज यो लाइभबाट सुन्ने प्रियहरू, तपाईँलाई परमेश्वरको वचनबाट थाहा छैन होला। प्रभुलाई जान्ने व्यक्तिहरू तपाईँहरू पनि सायद निराश भइराख्नु भएको होला। यो परिस्थितिमा कसरी अगाडि बढ्ने त? यो समयमा मेरो जीवनलाई म कसरी अगाडि लिएर जाउँ भन्ने धेरै प्रकारको कुराले सायद तपाईँ झेलिराख्नु भएको होला। तर यो समयमा परमेश्वरको वचनबाट पवित्र शास्त्र बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, तिमीहरूले येशुलाई ताकिराख, लुक एट टु जीसस। आज यो परिस्थितिमा म तपाईँलाई के भन्न चाहेँ भन्दा प्रिय, तपाईँले यो संसारको कुनै व्यक्तिलाई हेर्नुभयो भने तपाईँको दुःख लिएर, तपाईँको परिस्थितिलाई लिएर यो संसारको कुनै व्यक्तिको पछि तपाईँ जानुभयो भने सायद त्यो व्यक्तिले म तपाईँलाई हेल्प गर्छु, सहयोग गर्छु भनेर त्यो व्यक्तिलाई तपाईँले छोड्न सक्छ। तर परमेश्वरको पवित्र शास्त्र बाइबलले हामीलाई एउटा कुरो भन्छ, तिमीले येशुलाई हेर। जब तपाईँ इब्रानीको किताब त्यसको 12 अध्यायको 2 र 3 पद जब तपाईँले पढ्नुहुन्छ नि, त्यो परमेश्वरको वचनबाट जब तपाईँले पढ्नुहुन्छ, परमेश्वरको वचनले आज यो प्रभुको वचनबाट मेरो प्रिय तपाईँलाई के भन्न चाहे भन्दाखेरि चाहिँ, यहाँ प्रभुको वचनले के भनिरहेछ भन्दा, अलिकति कल आयो। प्रभुको वचनले के भनिरहेछ भन्दाखेरि चाहिँ मेरो प्रिय, यो प्रभुको वचनमा आज हामीले याद गर्नुपर्ने कुरा, यहाँ मैले अलिकति तपाईँलाई समय लिन चाहेँ। आराधना टिभीबाट तपाईँले हेर्नुहुँदैछ भने यस यो आराधना टिभीबाट हो भनेर तपाईँले अलिकति मलाई वर्ड्स अलिकति भनिदिनुहोस्, किनभने एउटा आराधना टिभीबाट एउटा ब्रदरले मलाई कल गर्नुहुँदैछ। Please give me that answer. म यहाँ लाइभमा छु, मलाई अलिकति समस्या भइरहेछ, तपाईँले कल गर्नुभएको छ। तपाईँ आराधना टिभीबाटै वाच गर्नुहुँदैछ भने प्लिज तपाईँले कमेन्ट गरेर पठाउनु होला है त। अनि यहाँनिर यो इब्रानीको किताब 12 अध्यायको 2 र 3 पद जब तपाईँले पढ्नुहुन्छ, यो पदबाट चाहिँ हामी यहाँ के हेर्छौँ भन्दाखेरि चाहिँ तपाईँले नेपाली बाइबलबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के लेख्छ भन्दा, विश्वासको कर्ता र सिद्ध गर्नुहुने प्रभु येशू ख्रीष्टलाई ताकिराख। अनि यहाँ के लेख्छ भन्दा, जसले आनन्दको लागि उहाँले हामीलाई यहाँले परमेश्वरको वचनमा हिन्दीमा यसरी लेखेको छ, विश्वासकर्ता र सिद्ध करने वाला प्रभु यीशु मसीह की ओर ताकते रहो, जिसने उस आनंद के लिए जो उसके आगे रखा गया लज्जा की कुछ तुच्छ को न समझते हुए क्रूस का दुख सहा लिया और परमेश्वर की सिंहासन के दाहिने ओर जा बैठा। यहाँ परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि चाहिँ तिमी विश्वासको कर्ता येशूलाई ताकिराख, येशूलाई हेरिराख, किनभने उहाँले त्यो अनन्तको कुराहरू हेरेर, अनन्त कुराबाट हेरेर आफ्नो लज्जाहरू याद नगरी, आफ्नो लज्जाहरूलाई त्यागेर त्यो कुरालाई स्मरण नगरी आफैलाई नै क्रुसको दुख सहनको लागि समर्पण गर्नुभयो। यहाँनिर मेरो प्रिय येशू ख्रीष्टले क्रुसमा बलिदान भएको कुरालाई यहाँ परमेश्वरको वचनले भनिरहेको छ। अनि के भन्छ भन्दाखेरि चाहिँ उहाँले दुख उठाउनु भयो, चिन्ता नगरी, लज्जा नगरी उहाँले क्रुसको दुखलाई उठाउनु भयो र अन्तिममा परमेश्वरको सिंहासनको दाहिने गएर उहाँ बस्नुभयो। अनि यहाँ तल इसीलिए त्यसै कारणले तिमीहरूले ध्यान गर र उसले जिसने अपने विरोधीको पापों को इतना सहली, आफ्नो विरोधीको पापलाई यति सहनुभयो कि उहाँले सहनुभयो, त्यसकारणले गर्दा तिमीहरू पनि तुम भी निराश होकर साहस नछोडो, तिमीहरू पनि निराश भएर साहस नछोड। तपाईँले नेपालीमा पढ्नु होला, मैले हिन्दीमा पढिदिएँ, सायद तपाईँलाई असुविधा भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। यहाँनिर परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट जो हाम्रो विश्वासकर्ता हुनुहुन्छ, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन नि मेरो प्रिय, त्यो व्यक्ति आज हताश भएको छ। तर प्रभुको लोग, म तपाईँलाई एउटा कुरो के भन्न चाहे भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति, तपाईँले आज यो आराधना टिभी मार्फतबाट सायद तपाईँले प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरू पनि दिदी बहिनी दाजुभाइ तपाईँले सायद मलाई सुन्नु हुँदै होला। तर म तपाईँलाई आज के भन्न चाहे भन्दाखेरि चाहिँ तपाईँको जीवनको परिस्थितिमा, तपाईँको जीवनको तपाईँले कहिले पनि आफ्नो जीवनमा अगाडि बढ्न नसक्ने सन्दर्भमा, तपाईँलाई सहायता गर्ने कोही नहुने एउटा अवसरमा तपाईँलाई सहायता गर्ने, तपाईँलाई हात बटाउने, तपाईँको लागि तपाईँको दुःखको बेला तपाईँलाई राम्ररी अलिकति आश्वासनको कुराहरू नबोल्ने व्यक्ति सायद तपाईँले नपाउनु भएको छैन होला। त्यो प्रकारको परिस्थिति तपाईँमा आउँदाखेरि, एकदम डरलाग्दो दुःखलाग्दो समय तपाईँको जीवनमा आउँदाखेरि तपाईँलाई शान्ति दिने एउटा राम्रो वचन बोल्ने व्यक्ति तपाईँले पाउनु भएन होला। तर यहाँ वचनले के भन्छ भन्दाखेरि चाहिँ तिम्रो विश्वासकर्ता र सिद्ध गर्न सक्ने परमेश्वरलाई ताकिएर। मेरो प्रिय, जब तपाईँ यो संसारमा एउटा मानिसलाई तपाईँले हेर्नुहुन्छ नि, जब तपाईँले मानिसलाई भरोसा गर्नुहुन्छ नि, जब तपाईँले तपाईँको परिस्थितिमा मानिसलाई हेर्नुहुन्छ भने नि, त्यो मानिसले सायद तपाईँलाई त्यो परिस्थितिमा तपाईँलाई सहयोग गर्न सक्दैन, किनकि मानिस पनि आफै समस्यामा परेको हुन्छ। तपाईँको परिस्थितिलाई, तपाईँको समस्यामा तपाईँलाई सहयोग गर्ने चाहिँ परमेश्वर चाहिन्छ मेरो प्रिय। मानिसले कहिले पनि तपाईँलाई सहायता गर्न सक्दैन। यो समयमा तपाईँलाई थाहा छ, यो कोभिडको समयमा धेरै डक्टर्स, इन्जिनियर्स, पैसा भएको मानिसहरू, करोडपति करोडपतिहरू, एकदम विद्वानहरूले पनि एकदम समस्यामा झेलेर डराएर जिउने अवस्था अहिले आएको छ। अहिले पैसाले काम गरेको छैन। अब यो समयमा हामी के गर्ने त? हताश भएर आफ्नो जीवनलाई तपाईँले सोध्नुभयो होला, हामी सुन्नुहुँदैछ होला कि तपाईँले सोच्नुहुँदैछ होला, मेरो जीवनमा हताश आएको छ, के गरौँ अब, म जिन म सक्दिनँ, मेरो यो परिस्थितिमा म कसरी अगाडि बढ्ने भन्ने तपाईँ टेन्सनमा होला। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँले मानिसलाई नहेर्नुहोस्, यो संसारलाई नहेर्नुहोस्, तपाईँले त्यो उद्धारकर्ता र शुद्ध गर्ने येशूलाई तपाईँले हेर्नुहोस्। वो अनन्तको परमेश्वरलाई तपाईँले हेर्नुहोस्। येशूले जब दुःख आयो नि, येशूलाई दुःख आउँदाखेरि उहाँले मानिसलाई हेर्नु भएन। अनि उहाँले त्यो परमेश्वरको राज्यको कुरा हेरेर नि, त्यो अनन्तको कुरा सुनेर सबै मानिसको उद्धारको निम्ति, सबै संसारको मानव जातिको उद्धारलाई हेरेर उहाँले आफैलाई नै आफ्नो जीवन क्रुसमा समर्पण गर्नुभयो। अनि वचनमा यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, यसै कारणले 3 पदमा, इब्रानी 12:3 पद, यही कारणले तिमी ध्यान हेर, जसले पापीहरूको पापको विरोधलाई सहनुभयो, पापीहरूले गरेको विरोधलाई उहाँले सहनुभयो। त्यस कारणले गर्दा तिमीहरू पनि साहस नछोड। मेरो प्रिय, येशूले सहेको आमेन त्यो समर्पण, येशूले सहेको बलिदान, यसले आज के भन्छ भन्दाखेरि चाहिँ तपाईँको निराशमा सहायता गर्नको लागि, तपाईँको लज्जाको बेला, तपाईँको निराशको बेला, तपाईँले सबैले हात छोडेको बेला, तपाईँ एक्लो भएको बेला, तपाईँ हामी शर्मिन्दा हुनुपर्ने, शरममा पर्ने बेलाको त्यो शरमलाई पनि येशूले उठाइदिनु भयो। तपाईँ के आज शरममा हुनुहुन्छ? तपाईँ के बेसहाय हुनुभएको छ? तपाईँ आज के निराशमा हुनुहुन्छ? तपाईँ के समस्यामा परेशानीमा भइरहेको हुन्छ? तपाईँको साथीले तपाईँलाई धोका दियो होला, तपाईँको आफन्तले तपाईँलाई धोका दियो होला, तर प्रिय यहाँ येशूले भन्नुहुन्छ तिमीहरू साहस नछोड, तिमी उदास नहो भाइ। आज मलाई लाइभबाट हेर्ने, हामी विविध आमेन आराधना टिभीबाट हेर्ने प्रिय भाइ बहिनी, तपाईँ जोही पनि होला प्रिय हो, तपाईँ निराश नहुनुहोस्। तपाईँले संसारमा कसैले सहयोग गरेन भने, तपाईँलाई संसारमा कसैले तपाईँको हृदयको कुरा बुझिदिएन भने, तपाईँले एउटा कुरा गर्नुहुन्छ, प्रभुले भन्नुहुन्छ त्यो उद्धारकर्ता सिद्ध गर्ने परमेश्वरलाई एक बार तिमीले पुकारी हेर, तिम्रो परिस्थितिमा उहाँलाई पुकारेर हेर। सायद विश्वास गर्ने प्रभुको लोक तपाईँ पनि एकदम परिस्थितिमा चाहिँ के गरौँ म, कसले मलाई सहयोग गर्ने, कसले मलाई हेल्प गर्ने भन्दाखेरि चाहिँ मानिसलाई तपाईँले नहेर्नुहोस्। अनि उहाँले भन्नुभएको छ येशूले क्रुसको दुःखलाई सहनुभयो। तपाईँलाई थाहा छ येशू क्रुसमा किन मर्नुभयो? येशू चाहिँ एउटा साधारण व्यक्ति होइन। यूहन्ना रचित सुसमाचार जब तपाईँले पढ्नुभयो भने, त्यसको एक अध्याय जब तपाईँले पढ्नुभयो भने त्यसको 3 पदमा तपाईँले के पढ्नुहुन्छ भन्दाखेरि यहाँ लेखेको छ, सबै थोक उहाँको द्वारा नै सृष्टि भयो र उहाँ बाहेक केही पनि उत्पन्न भएन। अनि परमेश्वरको वचनले के भन्छ त, येशूले दुःख सहनुभयो। तपाईँलाई थाहा छ उहाँ सारा सृष्टिलाई बनाउने परमेश्वर, सारा संसारलाई रच्ने प्रभु, उहाँको जीवनमा उहाँले यस्तो परिस्थिति आयो, त्यो समयको मानिसहरूले उहाँले भनेको सुसमाचारलाई विश्वास नगर्ने, उहाँको शिक्षालाई ग्रहण नगर्ने, उहाँ धर्मी हुँदाहुँदै पनि, उहाँ निर्दोष हुँदाहुँदै पनि उहाँले त्यो क्रुसलाई दुःख सहनुभयो। कारण तपाईँ र म लज्जित नहुनुको लागि। तपाईँलाई सायद आज लज्जाबाट तपाईँ गइराख्नु भएको छ होला, तपाईँ एकदम लास्ट स्टेजमा हुनुहुन्छ होला, तर तपाईँले याद गर्नुहोस्, तपाईँलाई भरोसा गर्ने, तपाईँलाई आश्रय गर्ने, आजसम्म सायद मानिसहरूले तपाईँलाई धोका दियो होला, तपाईँ सेवागाई गर्ने व्यक्ति हो, सेवामा तपाईँलाई धोका भयो होला, तपाईँको सङ्गी साथीहरूबाट तपाईँलाई समस्या आयो होला, तपाईँ आज नडराउनुहोस्, तपाईँ स्थिर रहनुहोस्, तपाईँ आशालाई नगवाउनुहोस्, निराश नहुनुहोस्। तपाईँले आशा गर्न सक्ने एकजना व्यक्ति, तपाईँलाई भरोसा गर्ने एकजना शक्ति हामी व्यक्ति येशू हुनुहुन्छ। तपाईँलाई थाहा छ, अलिकति समस्या आयो, धेरैजनाले आज आफ्नो जीवनलाई आत्महत्या गरिरहेको छ। धेरैजनाले आफ्नो माया गर्ने मायालुले छोडो भनेर, आफ्नो आफन्तहरूले छोडो भनेर आफ्नो जीवनलाई आत्महत्या गरिरहेका छन्। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनलाई जोखिममा नपार्नुहोस्। तपाईँको जीवनलाई तपाईँले प्रिय आफ्नो जीवनलाई हताश नपार्नुहोस्, तपाईँ डिस्करेज नहुनुहोस्। कारण तपाईँको लागि एकजना व्यक्ति, एकजना परमेश्वर आज परमेश्वरको राज्यमा दाहिने बसेर तपाईँको लागि प्रार्थना गरिराख्नु भएको छ। उहाँले तपाईँको लागि प्रार्थना गरिराख्नु भएको छ। आमेन। तपाईँ निराशमा होला, तपाईँको दुःख तपाईँको होइन, तपाईँको समस्या तपाईँको होइन। तपाईँ लज्जित नहुनुको लागि 2020 साल अगाडि येशू क्रुसमा लज्जित हुनुभयो। तपाईँ शर्मिन्दा नहुनुको लागि येशू क्रुसमा नाङ्गो हुनुभयो। आज मेरो प्रिय तपाईँलाई नाङ्गो आमा तपाईँको लज्जालाई ढाक्नको लागि, तपाईँको आमेन हालेलुया त्यो पापलाई उठाउनको लागि, तपाईँको शरमलाई, तपाईँको त्यो दुःखलाई उठाउनको लागि येशू क्रुसमा मर्नुभयो। मेरो प्रिय, आज यो समयमा म तपाईँलाई के भन्न चाहे भन्दाखेरि चाहिँ सबै सृष्टि गर्ने परमेश्वर, जसले आफ्नो वचनबाट उहाँले बनाउनु भयो, स्वयं मानिसलाई आफ्नो हातबाट बनाउनु भयो, त्यो मानिसले उहाँलाई क्रुसमा चढायो। मेरो प्रिय, सायद तपाईँ यस्तो व्यक्ति पनि तपाईँ सुन्दै होला, मैले सबै थोक गरिदिएँ उहाँहरूको लागि, मैले आज प्रभुको लागि के गरिनँ, मैले उहाँहरूको लागि के गरिनँ, मेरो बुढीको लागि मैले के गरिनँ, मेरो नानीहरूको लागि मैले के गरिनँ, मेरो आफन्तको लागि मैले के गरिनँ, तर आज मलाई सबैले छोडो भन्ने व्यक्ति पनि सायद तपाईँ मलाई सुन्दै होला।
तपाईँ संसारमा प्रभुलाई नपाउने व्यक्ति, तपाईँ एकदम जीवनको अन्तिम अवस्थामा तपाईँ गइरहेको होला। तपाईँ आफ्नो जीवनमा निराश नहुनुहोस् मेरो प्रिय। यो कोभिडको समयमा, यो निराशको समयमा, यो गरिबीको समयमा धेरै प्रकारको करप्सन गइरहेको अवस्था, सायद तपाईँको घरमा पैसा नहोला, तपाईँले आशा गर्ने एकजना व्यक्ति छ। तपाईँको हृदयको भित्र भएको त्यो दुःखलाई बुझिदिने एकजना प्रभु हुनुहुन्छ मेरो प्रिय, जसले चाहिँ तपाईँको निम्ति तपाईँ लज्जित नहुनुको लागि, तपाईँ निराश नहुनुको लागि। आज धेरैजना युवाहरू हुनुहुन्छ, युथहरू भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँले भन्दै होला म जीवनमा सक्सेस हुन सक्दिनँ, मैले राम्रो पढ्न सकिनँ, राम्रो काम पाइनँ, मलाई अमुकले धोका दियो, मेरो साथीले मलाई धोका दियो भनेर तपाईँ निराश होला। तर तपाईँ आज येशूलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई माया गर्नुको लागि म आज लज्जित भएको छु मानिसको अगाडि, म आज मेरो घरको अगाडि म लज्जित भएको छु भनेर तपाईँले भन्नुहुन्छ भने येशूले भन्नुहुन्छ, तिम्रो लज्जा मैले उठाएको छु। अब तिमी लज्जित हुने आवश्यकता छैन, तिमी निराश हुने आवश्यकता छैन। अनि यहाँ प्रभुको वचनले के भन्छ? येशूले भन्नुभयो, सबै थोक मैले सृष्टि गरेँ, तर मैले क्रुसलाई रोजेको कारण अरूको उद्धारको निमित्त, यो ठुलो महिमामा प्रवेश गर्नुको लागि मैले क्रुसको दुःखलाई सहेँ। आज प्रिय, तपाईँलाई समस्या छ, तपाईँको जीवनमा निराश छ, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ येशूलाई हेर्नुहोस्। जब तपाईँले येशूलाई हेर्नुहुन्छ नि, त्यो क्रुसमा परेको रगत, क्रुसमा येशूले त बगाएको रगत तपाईँको अगाडि तपाईँले देख्नुहोस्। तपाईँको पापको लागि, तपाईँको दुःखको लागि, तपाईँको श्रापको लागि, तपाईँको निराशको लागि हेर्नुहोस्, क्रुसमा येशू हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ, मलाई माया गर्ने कोही पनि छैन, मेरो कुरा बुझिदिने कोही पनि छैन, मलाई मेरो याद गरिदिने कोही पनि छैन, म एक्लो भएँ। तपाईँले त्यसो नभन्नुहोस्। तपाईँको छेउमा, तपाईँको नजदिक येशू हुनुहुन्छ। आज यो समयमा प्रभुको वचनले भन्नुहुन्छ, तिमी हताश नहौ, तिमी निराश नहौ, तिम्रो छेउमा येशू हुनुहुन्छ। मेरो भाइ, मेरो बहिनी, मेरो काका, मेरो बडा, मेरो दिदी बहिनी, तपाईँ मेरो प्रिय, तपाईँ हताश नहुनुहोस्। यहाँ प्रभुको वचनले भन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरू हताश नहौ, निराश नहौ, साहस नहार। आफ्नो जीवनको सन्दर्भमा, तपाईँको जीवनमा आएको हुडी बतासको अगाडि, तपाईँको जीवनमा आएको समस्याको अगाडि तपाईँ निराश नहुनुहोस्। तपाईँलाई कसैले याद गरेन भने पनि तपाईँलाई याद गर्ने परमेश्वर हुनुहुन्छ। यहाँ लेखेको छ, उहाँले के भन्नु, इसीलिए तुम साहस नछोडो। मेरो प्रिय, येशूले भन्नुहुँदैछ, तिमीले साहस नछोड। अनि परमेश्वरको वचनमा के लेखेको छ भन्दाखेरि चाहिँ यूहन्ना रचित सुसमाचार जब तपाईँले पढ्नुहुन्छ भने त्यहाँ परमेश्वरको वचनमा लेखेको छ भन्दाखेरि चाहिँ तिम्रो टाउको कपाल पनि गनिएको छ। मेरो प्रिय, जब तपाईँले पढ्नुहुन्छ परमेश्वरको वचन यहाँ लेखेको छ भन्दाखेरि चाहिँ तिमी चिन्ता नगर, तिमी भयभीत नहौ, मैले तिमीलाई चुनेको हो, तिमी निराश हुने, तिम्रो मन व्याकुल नहोस्। यूहन्ना 14:1 पदमा हामी हेर्छौँ, यहाँ लेखेको छ तिम्रो मन व्याकुल नहोस्, तिमी परमेश्वरलाई विश्वास गर, तर मलाई पनि विश्वास गर। तपाईँ आज के निराश हुनुहुन्छ? तपाईँ व्याकुल हुनुहुन्छ? तपाईँले येशूलाई हेर्नुहोस्। यो मानिसले तपाईँको कुरा बुझ्दैन प्रिय, तपाईँको पत्नीले तपाईँको कुरा बुझ्दैन, तपाईँको दोस्तले, तपाईँको साथीले तपाईँको कुरा बुझ्दैन, तपाईँसँगै सुत्ने, तपाईँसँगै रहने तपाईँको पत्नीले तपाईँको कुरा बुझ्दैन, तपाईँको आमा बुबाले तपाईँको कुरा बुझ्दैन, तपाईँको भित्र के कुराहरू गइरहेको त कसैले बुझ्दैन। तपाईँको हृदयको भित्र बुझ्ने एउटा कुरा परमेश्वर छ। तपाईँलाई अपनाउने जसले तपाईँको निम्ति आफ्नो जीवन बलिदान दिनुभयो, त्यो परमेश्वर आज पनि जीवित हुनुहुन्छ। प्रिय, तपाईँ निराश नहुनुहोस्, संसारमा भरोसा नगर्नुहोस्। संसारको धन, संसारको पैसा, संसारको आमेन विभिन्न प्रकारको कुराहरू, आज धेरैजना सानो सानो कुराहरूले आफ्नो जीवनलाई आज व्यक्तिहरूले आत्महत्या गरिरहेको छ। मैले हिजो अस्ति एउटा भिडियो हेरिरहेको थिएँ, मलेसियामा एकजना नेपाली भाइ, सायद तपाईँले हेर्नुभयो होला न्युजमा, एकजना भाइ मलेसियामा गएर काम गर्ने एउटा भाइले आफ्नो जीवनलाई आत्महत्या गरिपठायो। मैले त्यो न्युज हेर्दाखेरि के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यो भाइलाई धेरैजनाले सम्झाउनु भएको रहेछ। हामी त्यो भाइलाई कामको सम्बन्धित के समस्या भएको रहेछ, त्यो समस्याको बिचमा त्यो भाइले हामी सम्झाउँदा पनि उसले बुझ्नु सकेन र अन्तिममा त्यो भाइले गएर आफ्नो जीवनलाई त्यो मलेसियामा नेपालबाट कमाउनु गएको भाइ, सायद उसको घरमा समस्या थियो होला, तकलिफ थियो होला, तर उसको जीवनमा जब निराशा आयो, समस्या आयो, उसले आशा गर्ने व्यक्तिहरू सबैले उसलाई त्यागिसकेपछि उसको अगाडिको केही पनि हामी क्लो केही पनि थिएन, अर्को अप्सन केही थिएन उसमा। तर प्रिय, येशूमा तपाईँको आशा छ। त्यो भाइले त्यो कुरा बुझ्नु सकेन। आज तपाईँले आफ्नो जीवनलाई हत्या नगर्नुहोस्, आफ्नो जीवनलाई नाश नगर्नुहोस्। मलाई कसैले माया गरेन भनेर तपाईँ कहिले पनि आफ्नो जीवनबाट तपाईँ हार नमान्नुहोस्। तपाईँलाई बुझ्ने, तपाईँलाई आशा गर्ने एउटा येशू छ प्रभु। उहाँले तपाईँलाई गला लगाउन चाहनुहुन्छ। युथ भाइ बहिनी, आमा बुवा, काका बडा, तपाईँ जस पनि हुनुहुन्छ, तपाईँ के निराश हुनुभएको छ, तपाईँ के समस्यामा हुनुहुन्छ? यहाँ परमेश्वरले भन्नुहुन्छ, तिमी व्याकुल नहौ, तिमीले मलाई हेर। सायद तपाईँको एकदम सहन नसक्ने दुःख तपाईँलाई होला, कसैले बुझ्न नसक्ने परिस्थितिबाट तपाईँ गइराख्नु भएको होला, तर तपाईँको परिस्थितिभन्दा पनि कहीँ गुणा बढी येशूको क्रुसको मृत्युलाई हेर्नुहोस्। उहाँ त्यो तिनवटा काठीमा गजालमा घोपिएर उहाँ क्रुसमा चढ्नुभयो। अनि उहाँले भन्नुभयो, उहाँलाई घोप्ने व्यक्तिहरूलाई पनि उहाँले भन्नुभयो, यिनीहरूलाई क्षमा गरिदेऊ, यिनीहरूलाई माफ गरिदेऊ। त्यो माफ गरेकोले गर्दाखेरि नि येशू परमेश्वरको दाहिनेमा आज पनि विराजमान हुनुहुन्छ। मेरो प्रिय, तपाईँको जीवनमा जुन व्यक्तिले तपाईँलाई धोका दियो नि, जुन व्यक्तिले तपाईँलाई निराश पार्यो नि, जुन व्यक्तिले तपाईँलाई दुःख दियो नि, त्यो व्यक्तिलाई तपाईँले क्षमा गरेर अहिले यो समयमा यो मेसेज सुन्दा सुन्दै तपाईँले आफ्नो जीवनमा भन्नुहोस्, येशू म तपाईँलाई समर्पण गर्छु। त्यो व्यक्तिलाई म बिर्सेर, त्यो व्यक्तिलाई म क्षमा गरेर म तपाईँसँग आउँछु, मलाई अँगाल्नुहोस् येशू भनेर तपाईँले भन्नुभयो नि, तपाईँको फेलियर, चाहे तपाईँको पढाइ होस्, तपाईँको काम होस्, तपाईँको घरमा होस्, तपाईँको पत्नी होस्, जसुकै होस्, तपाईँको जीवनको भित्र तपाईँलाई अँगाल्ने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। प्रिय, मैले आज के भन्न चाहेँ, तपाईँको परिस्थितिमा तपाईँको समस्यालाई हेरेर तपाईँले आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। यहाँ परमेश्वरको वचनले हामी यहाँ लेखिरहेको त तपाईँलाई थाहा छ, अय्यूबको किताबमा जब हामीले पढ्छौँ, अय्यूबको किताबमा जब हामी पढ्दाखेरि यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ त्यसको हामी परमेश्वर अय्यूबको किताब 1 अध्यायको 21 पदमा अय्यूबले भनेको एउटा कुरा तपाईँले बुझ्नुहोस्। आज संसारमा त्यो व्यक्ति प्रभुलाई नचिनेकोले गर्दाखेरि के गर्छ थाहा छ? अलिकति नष्ट आयो भने, अलिकति कसैले माया गर्दैन भने, अलिकति कसैले दुःख लाग्दो कुरा गरिदियो भने सिधै गएर आफ्नो जीवनलाई नाश गर्ने कुराहरू गरिरहेको हुन्छ, हार खाइरहेको हुन्छ। तर अय्यूब भन्ने एउटा व्यक्तिले नि, परमेश्वरको भक्त, परमेश्वरलाई चिन्ने व्यक्तिले के गर्यो थाहा छ? संसारको व्यक्ति आफ्नो पत्नीलाई पनि उसले भरोसा गरेन, उसले भरोसा परमेश्वरलाई गर्यो, परमेश्वरलाई भरोसा गर्यो। आमेन। अय्यूबको किताब त्यसको 1 अध्यायको 21 पदमा लेखेको छ, म चाहिँ आमाको पेटबाटै नाङ्गो आएको हो, म नाङ्गै जानेछु। यहोवाले दिनुभयो, यहोवाले लिएर जानुभयो। हालेलुया। परम प्रभुले दिनुभयो, परम प्रभुले लिएर। उसको जीवनमा भएको सबै कुराहरू खतम हुँदा पनि त्यो भक्तले, प्रभुको लोकले के भन्यो भन्दाखेरि, परमेश्वरको जनले के भन्यो भन्दाखेरि, म नाङ्गो आएको छु। मेरो प्रिय, सायद संसारमा कसैले तपाईँलाई जमिनको बारेमा, पैसाको बारेमा, पोजिसनको बारेमा, पढाइको बारेमा तपाईँलाई डोमिनेट गर्यो होला, धोका गयो होला, तपाईँको हातबाट त्यो आशिषहरू निक्लिएर गयो होला, तर तपाईँले भन्नुहोस्, यो मैले लिएर आएको होइन, परमेश्वरले दिनुभएको थियो, परमेश्वरले लिनुभयो। म नाङ्गो आएको थिएँ, म नाङ्गो जान्छु, यहोवाको महिमा भएको होस्, प्रभुको महिमा। त्यस्तो तपाईँले भन्नुपर्छ। तपाईँले निराश हुने होइन, तपाईँ समस्यामा जाने होइन। तपाईँ अन्य लोक पनि सायद मलाई सुन्नु जसले प्रभुलाई विश्वास गरेको छैन, तपाईँको जीवनमा कस्तो खालको परिस्थितिबाट तपाईँ जानुभएको छ नि, एकचोटि तपाईँ बसेको जग्गामा येशूलाई पुकार्नुहोस्। एकचोटि तपाईँ त्यो भएको परिस्थितिमा येशूलाई बोलाउनुहोस्, भन्नुहोस्, प्रभु म एक्लो भएको छु, मलाई सहारा चाहिन्छ, मलाई यो संसारमा मैले कसैलाई पनि भरोसा गर्न सकिनँ, मेरो आफन्तहरूले मलाई धोका दिए, मेरो आफन्त भन्नेले, मेरो खुनको रिस्ताहरूले मलाई धोका दिए, प्रभु म तपाईँलाई चाहिन्छ।
मलाई आशिषको खाँचो छ प्रभु, मलाई तपाईँको खाँचो छ। येशूले तपाईँलाई अँगाल्न बोलाइराख्नु भएको छ। येशूले तपाईँलाई बोलाउनु हुँदैछ। अनि तपाईँलाई थाहा छ, यो अय्यूबको वाइफले पनि उसलाई के भन्यो भन्दाखेरि, बुढीले के भन्यो भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, त्यसको अय्यूबको 2 अध्यायको त्यसको 9 र 10 पदमा छ, तब उसकी स्त्री ने उसे कहने लगा, क्या तू अभी भी खरा है? अहिले पनि के तिमी परमेश्वरमै बसिरहेको छौ? अहिले पनि तिमीलाई परमेश्वरलाई पक्रिरहेको? अहिले पनि तिमीलाई प्रभुकै नाम लिइरहेछौ? यस्तो परिस्थिति आउँदा पनि, यस्तो समस्या आउँदा पनि सायद प्रभुको लोक तपाईँलाई पनि भन्ला, तपाईँको हस्बेन्डले, तपाईँको आफन्तले, आमा बुबाले, तेरो जीवनमा यस्तो यस्तो परिस्थिति आयो, खोइ त तैँले प्रभु विश्वास गरेको प्रभुको आशिष, खोइ त तैँले विश्वास गरेको प्रभुको फलहरू खोइ त, खोइ भनेर तपाईँलाई निराश गर्ला, तपाईँलाई डिस्करेज गर्ला। अय्यूबको बुढीले अय्यूबलाई भनिरहेको छ, अहिले पनि यस्तो नष्ट हुँदा पनि, यस्तो समस्या हुँदा पनि त अहिले नै प्रभु प्रभु पुकार्ने। अनि अय्यूबले के भन्दैछ? अनि उहाँले चाहिँ परमेश्वरको विरोधमा निन्दा गरिन्। अनि आज धेरैचोटि के हुन्छ भने तपाईँको परिस्थिति जब अवस्था खराब हुन्छ नि, जब तपाईँको आशिषहरू जाँदै गर्छ नि, तपाईँमा धेरैजना व्यक्तिहरूले पनि तपाईँलाई डिस्करेज गर्ने काम गर्छ। अन्य जाति त उहाँहरूले जसले प्रभुलाई थाहा छैन उहाँहरू त अलरेडी आशाविहीन हुन्छ, तर प्रभुलाई चिन्नेहरू पनि धेरैचोटि तपाईँहरूले निराश भइराख्नु भएको हुन्छ, परमेश्वरको विरोधमा बोलिराख्नुहुन्छ। तर परमेश्वरको भक्तले के भन्छ, के तिमी एउटा मूढ स्त्री, एउटा आमेन एउटा अचम्मको भएर तिमी कसरी बोलेको? परमेश्वरलाई केवल प्रभुले आशिष दिँदा मात्रै प्रभु प्रभु भन्ने हो र भन्ने कुराहरू अय्यूबले भनेको छ। अनि यहाँ के लेख्छ भन्दाखेरि त्यसको 10 पदमा अय्यूबले भनेको छ, म कहिल्यै पनि परमेश्वरको विरोधमा म बोल्दिनँ। आज मेरो प्रिय, म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ मानिसले तपाईँको विरोधमा बोल्ला, मानिसले तपाईँको विरोधमा बातचित गर्ला, मानिसले तपाईँलाई निराश गर्ने कामहरू गर्ला, तर म प्रिय एउटा कुरो के भन्न चाहेँ परमेश्वरको वचनबाट, तपाईँले कहिले पनि परमेश्वरको विरोधमा कुरा नगर्नुहोस्। तपाईँले आज प्रभुको वचन सुनेर तपाईँले भन्नुहोस्, प्रभु म तपाईँको नजदिकमा आएको छु, मेरो घरले मलाई विरोध गरिरहेको छ, मेरो आफन्तहरूले मलाई विरोध गरिरहेको छ। यहाँ हेर्नुहोस् त, येशूलाई क्रुसमा टाँगिनु भएको छ। उहाँले के दोष गर्नुभएको थियो? किन येशूलाई क्रुसमा चढाए? प्रिय, तपाईँले एकबार सोच्नुहोस्। तपाईँ अहिले यहाँ बस्दा बस्दा हेर्नुहोस्, तपाईँले आँखा बन्द गरेर हेर्नुहोस्, तपाईँको अगाडि येशू क्रुसमा हुनुहुन्छ, तपाईँसँग येशू हुनुहुन्छ। येशू क्रुसबाट तपाईँको आँखाको अगाडि येशू क्रुसमा हुनुहुन्छ। तपाईँले हेर्नुहोस्, उहाँले के गर्नुभएको थियो, येशूले के गल्ती गर्नुभएको थियो र उहाँ क्रुसमा हुनुहुन्छ। कारण येशूले एउटै काम गर्नुभयो, पापीहरूलाई आमेन उद्धार गर्ने काम येशूले गर्नुभयो। परमेश्वरको राज्यबाट आमेन हालेर पापको बन्धनबाट दुःखमा परेकाहरूलाई, निराशमा परेकाहरूलाई उद्धार गर्ने काम येशूले गर्नुभयो। तर त्यो पापमा रहने मानिसहरूले, प्रभुको वचनलाई विश्वास गर्ने व्यक्तिहरूले येशूलाई क्रुसमा टाँगिदिए। सायद आज तपाईँले राम्रो काम गर्दा गर्दै पनि तपाईँले विरोधको सामना गरिराख्नु भएको छ होला। तपाईँले अचम्मको काम गर्दा पनि तपाईँले विरोध सहनु परेको होला। तपाईँ हताश नहुनुहोस्, तपाईँ निराश नहुनुहोस्। आज प्रभुले तपाईँलाई अपनाउन चाहनुहुन्छ। तपाईँले आफ्नो जीवनलाई हताश नमानी आज यो कोभिडको समयमा, यो परिस्थितिमा मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ trust in God, don't be discourage. तपाईँको जीवनमा निराश तपाईँ नहुनुहोस्, मानिसलाई तपाईँले भरोसा नगर्नुहोस्, त्यो परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्न चाहेँ। तपाईँ कोही पनि व्यक्ति होला, तपाईँ जस्तै परिस्थितिमा गएको व्यक्ति होला, तपाईँले आँखा बन्द गरेर प्रभुलाई भन्नुहोस्, प्रभु म एक्लो भएको छु, म बेसहारा भएको छु, मलाई सहारा चाहिन्छ प्रभु, मलाई सहारा दिनुहोस्। आउनुहोस्, आँखा बन्द गर्नेछु, हामी प्रार्थना गर्छौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद गर्छु, धन्यवाद यो सुन्दर समयको लागि। प्रभु येशू, तपाईँले हाम्रो निम्ति लज्जाविहीन भएर क्रुसको दुःख तपाईँले सहनुभयो। प्रभु, आज यो आराधना टिभीबाट जति प्रियहरूले लाइभबाट हेर्नुहुँदैछ प्रभु, उहाँहरूलाई जुन वचन उहाँले सुन्नु भएको छ, उहाँहरू बिहान निराश भएको अवस्थामा, उहाँहरूलाई एक्लो भएको अवस्थामा तपाईँको सहारा उहाँलाई चाहिन्छ प्रभु। तपाईँ उहाँहरूलाई सहारा भएर तपाईँले बस्नुहोस् परमेश्वर। उहाँको जीवनमा तपाईँको सहारा चाहिन्छ प्रभु। तपाईँले सहायता गर्नुहोस्। सबै मानिसले एक्लो पारेको बेला आफ्नो घरबाट, परिवारबाट, कामबाट, हामी साथीहरूबाट एक्लो भएको परिस्थितिमा तपाईँको सहारा हामी बोल्दछौँ। तपाईँले भन्नुभयो, तिमी व्याकुल नहौ, तिमी निराश नहौ, तिमी परमेश्वरलाई भरोसा गर, मलाई पनि भरोसा गर। सायद तपाईँले धेरैचोटि मानिसलाई भरोसा गर्नुभयो होला, धेरैचोटि तपाईँले अरू तपाईँको काममा, तपाईँको मालिकमा, तपाईँले साउलाई तपाईँले भरोसा गर्नुभयो होला, तपाईँ पराजय हुनुभएको छ। तर आज तपाईँले भर पर्दो, तपाईँले भरोसा गर्न सक्ने, तपाईँको लागि जीवन दिने एकजना प्रभु येशू क्रुसबाट, परमेश्वरको राज्यबाट तपाईँलाई बोलाउनु हुँदैछ। प्रभु धन्यवाद, त्यो क्रुसको बलिदान उहाँहरूको जीवनमा आएको छ। त्यो तपाईँको शान्ति, धीरज, सबै कुरालाई सामना गर्ने असल हृदय, अधिकार, इच्छा तपाईँले दिनुहोस्, त्यो ताकत, सामर्थ दिनुहोस्। धन्यवाद। तपाईँको दास भएर आराधना टिभीको साथसाथ टिम मेम्बर, अगुवाई गर्ने प्रभुको दासहरू र सबै व्यक्तिहरूलाई र आराधना टिभीबाट हेर्ने हामी हालेलुया दर्शकहरूलाई सबैलाई पिता, पुत्र, पवित्र आत्माको नाममा आशिष बोल्छु। तपाईँको आशिष भएको छ। धन्यवाद। महिमा तपाईँलाई, धन्यवाद येशू ख्रीष्टको नाममा। प्रिय, मैले आज तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो वचनबाट प्रभुले तपाईँलाई आशिष गरेको होस्। तपाईँ के दुःखमा हुनुहुन्छ, निराशमा हुनुहुन्छ, तपाईँलाई कसैले मन पराएको छैन, तपाईँलाई एक्लो हुनुभएको छ, येशूले भन्नुहुन्छ तिमीले लज्जित हुने आवश्यकता छैन, म तिम्रो लागि आज पनि जीवित छु। तपाईँले येशूलाई समर्पण गर्नुभएको छैन भने, तपाईँ मानिसबाट हार खानु भएको छ भने, तपाईँले भरलाग्दो एकजना व्यक्तित्व, आमेन, परमेश्वर, आमेन, हालेलुया, आमेन, आमेन, परमेश्वर हाम्रो आमेन बिचमा हुनुहुन्छ। त्यो येशूलाई तपाईँले आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। प्रभुले तपाईँलाई सहायता गर्नु। सबैलाई जय मसीह। God bless you.